नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष दर्पणमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। सर्वप्रथम माघे सङ्क्रान्ति पर्वको हार्दिक मङ्गलमय शुभकामना। आज मिति 2078 साल माघ 1 गते शनिबार, तदनुसार जनवरी 15 तारिक सन् 2022, नेपाल सम्बत 1142 पहिलाथ्व, सूर्य उत्तरायण, शिशिर ऋतु, पौष शुक्ल पक्षको आज त्रयोदशी तिथि। त्रयोदशी तिथि 12 बजेर 54 मिनटसम्म राति रहनेछ। त्यसपछि चतुर्दशी तिथि लाग्नेछ। मृगशिरा नक्षत्र, ब्रह्मयोग, कौलवकरण, आनन्द आदि योगमा आज वज्र योग परेको छ। सूर्योदय समय बिहान 6 बजेर 58 मिनट रहेको छ भने सूर्यास्त साँझ 5 बजेर 29 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन बिहान 10:30 बजेसम्म वृष राशि, त्यसपछि मिथुन राशि लाग्नेछ। अर्थात् चन्द्रमा आज बिहान 10:30 बजेसम्म दक्षिण दिशामा, त्यसपछि पश्चिम दिशामा सञ्चार हुनेछन्। 10:30 बजेभित्रमा कोही बालबालिका जन्मिए भनेदेखि तिनीहरू सबैको राशि वृष हुनेछ। त्यसपछि जन्मिएका बालबालिकाको मिथुन राशि हुनेछ भोलिको। र त्यस्तै आज भोलि विषय पूर्ण रूपमा मिथुन राशि रहनेछ भोलिको दिन भने पुरा। र आजको लागि बिहान वृष, दिउँसो मिथुन राशिको दिन रहेको छ आजको दिन। चन्द्रमा बिहानमा 10:30 बजेसम्म सेता, त्यसपछि काला चन्द्रमा हुनेछन्। कुनै पनि काम गर्नु छ भने सेता चन्द्रमामा गर्नुहोस्, एकदम राम्रो हुन्छ। र सेता चन्द्रमामा गरिएका कामहरू अति नै उत्तम हुने हुनाले बिहान 10:30 बजेभित्रमा काम गर्नुभयो भने निकै राम्रो दिन आज रहेको छ। आजको दिन भनेको यो उत्तरायण लागिरहेको छ। आज उत्तरायण भनेको देवताको दिन आज प्रारम्भ भइरहेको छ र आजको दिन उत्तरायणमा गरिएका दान, पुण्य, पाप, स्नानहरूको ठुलो महत्त्व रहेको छ। आज देवघाट धाममा विशेष ठुलो पर्व रहिरहेको छ। देवघाटमा देवताहरू पनि स्नान गर्ने, ऋषि महर्षिहरूले स्नान गर्ने पवित्र तीर्थभूमि देवघाटमा कृष्ण गण्डकी र त्रिशूली नदीको सङ्गममा स्नानको विशेष ठुलो महत्त्व रहेको छ। कृष्ण गण्डकी अर्थात् शालिग्राम भगवानलाई लिएर आउने नदी मुक्तिनाथबाट शालिग्राम भगवानलाई आफ्नो गर्भमा लिएर आउनुहुन्छ। काली गण्डकी जो बुढी गण्डकी नामबाट प्रख्यात हुनुहुन्छ, यी गङ्गाको रूपमा, बुढी गङ्गाको रूपमा मानिन्छ। र भगवान नारायणको स्थलबाट आउने यता त्रिशूली नदी पनि भगवान शिवजीलाई प्रतीक गरेर आउनुहुन्छ र दुईटा नदीको सङ्गम रहेको छ, त्यो हो हरिहर क्षेत्र भनिन्छ। त्यहाँ भगवान शिवजीको यता त्रिशूली, उता भगवान नारायणको बुढी गङ्गा, यसरी हरिहर क्षेत्र भनिन्छ। त्यो क्षेत्रमा स्नान गरियो भनेदेखि जन्म जन्मान्तरका कलुषित पापहरू नाश हुने, जीवन दिव्य बन्ने हुनाले र यो मकर सङ्क्रान्तिको दिनमा विशेष महत्त्वपूर्ण दिन मानिएको छ। यति मात्रै होइन, पवित्र नदीहरू जहाँ भए पनि, जुन नदी जहाँ भए तापनि पवित्र नदीहरूको स्नानको विशेष आज महत्त्व रहेको छ। राप्ती नदीको महत्त्व, कर्णाली नदीको महत्त्व, महाकालीको महत्त्व, बागमती नदीको महत्त्व विशेष रहन गएको छ। त्यस्तै कोशी नदीमा स्नान गरेको महत्त्व आजको दिनलाई विशेष महत्त्वपूर्ण दिनको रूपमा मानिन्छ। त्यस्तै मकर सङ्क्रान्तिको दिनमा गङ्गा नदीको स्नानको विशेष अझै महत्त्व शास्त्रमा उल्लेख गरिएको छ। आजको दिन यस्तो दिव्य दिन रहन गएको छ मकर सङ्क्रान्ति। र आजको दिन स्नान गरेर त्यसपछि आजको दिन खिचडी खाने परम्परा रहेको छ। किनकि दक्षिणायन जाने र उत्तरायण आजबाट प्रारम्भ हुने हुनाले आज यो सन्ध्याको दिन भएको हुनाले खिचडी खाने परम्परा चलिरहेको छ।
र अब आजको लागि विशेष महत्त्वपूर्ण जानकारीहरू यस प्रकार रहन गएको छ। आजको दिनबाट अति नै धर्मकर्म, ठुला ठुला पुण्यकर्मको लागि राम्रो सुखद दिन प्रारम्भ भइरहेको छ। वृष, सिंह र कन्या राशिलाई भने आजको दिन घातबार रहेको छ। नयाँ काम गर्दा अदुवा खाएर काम गर्नुहोला। कपाल काट्नु आज राम्रो मानिँदैन र आज धन वृद्धि हुन्छ तेल लगाउनु भयो भने। आज नयाँ कपडा लगाउनु त्यति राम्रो जुरेको छैन र त्यस्तै भगवानलाई नैवेद्यको रूपमा घिउ चढाउनु भयो भने आजको दिन घिउ चढाउनाले विजय प्राप्त हुने दिन रहेको छ। यस्तो यो दिव्य दिन रहन गएको छ। यो महिनाको नाम रहेको छ माधव। माधव नाम भएको हुनाले माघ नाम रहेको छ। माधव यता नाम, यता माघ नाम रहेको छ। माधव भगवानको यो महिना हो, त्यस हुनाले माघ महिना भनिन्छ। अर्थात् माघ भनेको माधव महिना। भगवानका नामहरू धेरै नाम रहेका छन्, 12वटा नाम विशेष छन्। केशवाय नमः, नारायणाय नमः, माधवाय नमः। तेस्रो नाम हो आज माधव भगवानको यो महिना। 12वटा भगवानका नाम, 12वटा महिनाहरू यसरी रहेका छन्। आजको लागि विभिन्न रूपमा महत्त्वपूर्ण जानकारी। आजको दिन अति नै उत्तम दिन हो। आजको दिन आज शनि प्रदोष व्रत पनि रहन गएको छ। आजको दिन माघी पर्व मानिन्छ। त्यस्तै गौखुरी मेला, तेह्रथुम, देवघाटमा मकर स्नानको ठुलो महत्त्व आज शास्त्रमा उल्लेख गरिएको छ। वराह क्षेत्र, शङ्खमूलादि तीर्थस्थलहरूमा मकर स्नान, घोचा, कुवानु, रुरु रिडी क्षेत्रमा पनि विशेष स्नानको महत्त्व रहन गएको छ। प्रस्तुत छ मेषादि 12 राशिको राशिफल। मेष राशि। समय आजको दिन तपाईको लागि राम्रो दिन हो। तपाईले सोचे आँटेका काम पुरा हुँदै जालान्। भाग्यले साथ देला। आँटे ताकेका काम पुरा हुँदा आफैलाई खुसियाली छाउने सुखद दिन यहाँको रहेको छ। वृष राशि। ग्रह गोचर यहाँको लागि पनि राम्रो दिन हो। भौतिक सुख सुविधाहरू बढेर आउला। आँटेका कामहरू पुरा होलान्। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुने खालको शुभ दिन यहाँको रहेको छ। मिथुन राशि। समय आजको दिन तपाईको लागि बिहानको समय अलिकति अलमल अलमल हुने खालको समय हो, तर दिउँसोको समय तपाईको लागि मालामाल हुने, भाग्यले साथ दिने मङ्गलमय दिन दिउँसो रहनेछ। कर्कट राशि। आजको दिन तपाईको लागि बिहानको समय निकै राम्रो भने यस्तो खुसियालीपूर्ण दिन रहनेछ भने दिउँसोको समयमा अलिकति खटपट खटपट हुने, काम बेलामा नहुन सक्ने, चञ्चल हुने खालको दिन हो। सतर्क भएर काम गर्नु राम्रो हुनेछ। सिंह राशि। आजको दिन तपाईको लागि दिनभरि नै राम्रा राम्रा कामहरू बन्दै जालान्। मित्रहरूसँग भेटघाट होला। आर्थिक कारोबारमा राम्रो सहयोग मिल्ला। सोचे आँटेका काम पुरा हुने खालको शुभ दिन यहाँको रहेको छ। कन्या राशि। तपाईको आजको दिन विशेष गरेर दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुने खालको समय हो, तर बिहानको समय तपाईको लागि राम्रो देखिएको छ र दिउँसोको समयमा अलिकति केही विलम्बले काम बन्ने योग बनिरहेको छ। तुला राशि। ग्रह गोचर आजको दिन तपाईको लागि बिहानको समय तपाईको लागि त्यति भने जस्तो छैन, तर दिउँसोको समय तपाईको लागि राम्रो उत्तम उपलब्धि हुने सुखद दिन यहाँको रहेको छ। दिउँसोको समय राम्रो रहनेछ। वृश्चिक राशि। समय तपाईको लागि आजको दिन बिहानको समय मालामाल हुने, दिउँसोको समय अलिकति हानि नोक्सानी हुने, खटपट खटपट हुने खालको समय हो। आज बिहान राम्रो, दिउँसो अलिकति प्रतिकूल, सावधानी भएर काम गर्नु राम्रो हुनेछ। धनु राशि। समय यहाँको लागि आजको दिन उत्तम दिन छ। चारैतिरबाट राम्रै राम्रा कामहरू बन्दै जालान्। सोचे आँटेका काम पुरा हुने, भौतिक सुख सुविधाहरू बढ्ने मङ्गलमय शुभ दिन रहेको छ। मकर राशि। समय ग्रह गोचर यहाँको लागि आजको दिन ग्रह गोचर अनुकूल चलिरहेका छन्। बिहानको समयमा केही न केही राम्रा प्रगति उन्नतिका बाटाहरू खुल्दै खुल्दै जानेछन्। दिउँसोको समयमा आज यात्राको योग देखिएको छ। बेलुकाको समयमा अलिकति रमझममा झुम्ने खालको समय आज देखिएको छ। कुम्भ राशि। समय आजको दिन बिहानको समय तपाईको लागि अलिकति प्रतिकूल ग्रहहरू देखिएका छन्। आज आलस्यताले डेरा जमाउला, मन चञ्चल भइरहला भने यस्तो नहोला। दिउँसो भने तपाईका सबै बाटाहरू खुल्ने, राम्रो हुँदै जाने ग्रह स्थिति देखिन्छ। मीन राशि। आजको दिन तपाईको लागि बिहानको समय भनेको तपाईको लागि आजको दिन राम्रो दिन हो, तर दिउँसोको दिन भने तपाईको लागि त्यति भरपर्दो होइन। आज दिउँसोमा भने चन्द्रमा प्रतिकूल हुने, ग्रहहरूको दुष्प्रभावले गर्दा मन चञ्चल हुने, कता जाम के गरौँ, छटपटी छटपटी हुने, पैसा खर्च हुने भने यस्तो काम नबन्ने दिन हो। सतर्क भएर काम गर्नु राम्रो हुने आजको ग्रह स्थिति देखिएको छ।
हवस् त प्रिय दर्शकवृन्द, यहाँहरू सबैको दिन सुखद बनोस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै म आजको लागि विशेष महत्त्वपूर्ण जानकारी यहाँहरू समक्ष म राख्न गइरहेको छु। आजको दिन यो मकर सङ्क्रान्तिको बारेमा विशेष महत्त्वपूर्ण जानकारी। मकर सङ्क्रान्ति भनेको सूर्य मकर राशिमा प्रवेश गर्दै हुन्छन्। धनु राशिबाट मकर राशिमा जुन दिन सूर्य पदार्पण गर्छन्, जान्छन्, त्यो दिनलाई मकर सङ्क्रान्ति भनिन्छ। मकर भन्नाले माघ महिना भन्ने बुझिन्छ। माघ महिनामा माघ महिनाको 1 गतेलाई बुझिन्छ। यो 1 गते भनेको महत्त्वपूर्ण मानिन्छ। अब यो माघको 1 गतेबाट लिएर असारको मसान्तिसम्म देवताहरूको दिन हुन्छ। यो दिन भएको बेलामा पूजा गर्नको लागि, प्रतिष्ठा गर्नको लागि, लाखबत्ती बाल्नको लागि, मन्दिरको ठुला ठुला मूर्तिहरू प्रतिष्ठा गर्नको लागि, सप्ताह पुराणहरू लगाउनको लागि अति नै उपयुक्त यो देवताहरूको दिन मानिएको छ। र यो देवताहरूको दिनमा प्रतिष्ठाहरू, उद्यापनहरू आदि आदि गर्नको लागि, ठुल्ठुला काम गर्नको लागि राम्रो। अब उत्तरायणमा अरू के के गर्ने त भन्दा उत्तरायणमा विशेष गरेर घर बनाउनको लागि पनि राम्रो, घरमा गृह प्रवेशको लागि अति उत्तम। शास्त्रले भने बमोजिम गर्ने हो भनेदेखि गृह प्रवेश मात्रै उत्तरायण भनेको छ। दक्षिणायनमा काम चलाउ गृह प्रवेश भनिन्छ, तर राम्रो उत्तम उत्तरायणमा नै गृह प्रवेशलाई राम्रो लिएको छ। राम्ररी गृह प्रवेशको लागि साहित्य हेरेर गर्ने हो भने उत्तरायण पर्खिनै पर्दछ। यो उत्तरायण भर्खर सुरु भएको छ। अब यो उत्तरायण लागेपछि अत्यन्त अब ठुला ठुला कार्यहरू गर्नको लागि राम्रो सुखद दिनहरू प्रारम्भ भइरहेका छन्। अब आउने दिन 6 महिनासम्मको समय देवताको दिन भएको हुनाले अति उत्तम रहेको छ। यो बेलामा गरिएका कर्महरू पूर्ण सफल हुने यस्तो बताइएको छ। माघ महिनामा भगवान सूर्यनारायणलाई विशेष स्नान गरेर अर्घ दिने पनि विशेष महत्त्व रहेको छ। सवित्रे प्रसवित्रे च परधाम जलम मम स्वतेजसा परिभ्रष्टं पापं यातु सहस्रधा। माघ महिनामा कसै कसैले माघको व्रत लिनेले माघ महिनामा पवित्र खाने, जमिनमा सुत्ने, हवन गर्ने, तिलहरूको हवन गर्ने, ब्रह्मचर्यत्व धारण गर्ने यस्तो विधि रहेको छ। स्नात्वा माघे शुभे तीर्थे प्राप्नुयन्ति शीतं फलम। यो माघ महिनामा विशेष गरेर के के गर्ने भन्दाखेरि तिलले स्नान गर्ने, तिलै तिलको चाहिँ तिलै तिल होमन गर्ने, तिल राखेर स्नान गर्ने, ल तिल तिल खाने, तिल दान गर्ने, यसरी षट्तिला पापनाशिनी तिलको लड्डुहरू खाने, यसरी तिलको विशेष महत्त्व यो सङ्क्रान्तिको दिनमा रहन गएको छ। यो माघ महिनाको सङ्क्रान्तिमा पनि यसै यस्तो विशेष महत्त्व रहेको छ। व्रजनीयं प्रयत्नेन मूलक मदिरोपमम। यो मदिराहरू, मुलाहरू चाहिँ, मुला र मदिरा चाहिँ माघ महिनामा नखानु यस्तो बताइएको छ शास्त्रमा। यसो गर्नाले र जहाँ पनि भगवान स्नान गर्दा गङ्गालाई स्मरण गरेर स्नान गरियो भने गङ्गामा गएर स्नान गरेको फलप्राप्ति हुन्छ। यो माघ महिनाको विशेष महत्त्व रहन गएको छ। हवस् त प्रिय दर्शकवृन्द, यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। आज पर्न गएको मकर सङ्क्रान्तिको माघी पर्वको हार्दिक मङ्गलमय शुभकामनाका सहित म बिदा हुन्छु। हो मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि।